जे भएको थियो राम्रो भएको थियो, जे हुँदैछ राम्रो हुँदैछ र जे हुनेवाला छ त्यो पनि राम्रो हुनेवाला छ। मलाई
Vyas Media Network.
सब कुरा राम्रो जान्छ। हेर्नुहोस्, यो एउटा कुरा बुझ्नु पऱ्यो क्या, यो कार्ल मार्क्सले पनि त्यो भनेको रहेछ, त्यसपछि श्रीकृष्णले पनि भन्नुभएको रहेछ, होइन, एउटा कुरा भन्नुभएको रहेछ कि त्यो सबले अहिलेसम्म यस को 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 कहाँनिर आजको दिन आजको समाज जुन छ नि, it is the idealistic society.
छेडेको हो सबै।
यो वास्तवमा आदर्शवादी समाज भनेको यो चाहिँ बेस्ट रिजल्ट भएको छ। यसमा the best thing that can happen is happening today. जे भइरहेछ त्यो राम्रो भइरहेछ। अहिलेको परिस्थितिमा यति धेरै भ्रष्टाचारी छन् देशमा, यति धेरै विधिका पक्षधरहरू छन्, यति धेरै अक्षमहरू छन्, यति धेरै सबै कुराहरू हुँदाखेरि पनि देश एउटा स्टेटमा आएको छ नि त, त्यो राम्रोतिर आएको हो क्या, राम्रो भइरहेछ, बुझ्नुभयो नि त, बेस्ट भइरहेछ। त्यसो भए अगाडि जाने त स्थिति छैन नि त भन्दाखेरि होइन। अब यहाँ बुझ्नु पऱ्यो, यो निहिलिजम र इन्लाइटमेन्टको डिफ्रेन्स जस्तो के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ when good people will speak and do action, जस्तो तपाईँ राम्रो मान्छे, तपाईँले केही गर्ने प्रयास गर्नुभयो भने अब पोजिटिभ एनर्जीको तर्फ त तौल बढ्यो नि त, अनि झन् राम्रो हुन्छ। बुझ्नुभयो नि? मैले बुझाउन सकेँ कि सकिनँ? मेरो समस्या त्यही छ त, होइन त? धेरैजनाले भन्छ
अलिकति पोजिटिभ एनर्जी हाम्रो साइडबाट नै हामीले अलिकति पास गऱ्यौँ डाक्टर मुकुललाई,
होइन? हामीले राम्रो कुरा गर्न चाहने मान्छेहरूको र त्यो राम्रो गर्ने स्टेपलाई अगाडि बढायौँ भने फर्दर अझ राम्रो हुनसक्छ। तर आजको दिनमा the best thing that can happen, यो सोसाइटी टिक्ने कुराहरू जुन छ त्यो आजको दिनमा भइरहेको। यो मार्क्सले पनि भनेको छ, श्रीकृष्णले पनि भनेको छ, मार्क्सवाद होस् कि भगवद् गीता दुइटैले भनेको छ। यो कुरा चाहिँ जे भइरहेको छ त्यही भएर यो एकदम बुझ्नु पर्यो, होइन? जे भएको थियो राम्रो भएको थियो, जे हुँदैछ राम्रो हुँदैछ र जे हुनेवाला छ त्यो पनि राम्रो हुनेवाला छ। मलाई क्यान्सर लागेको थियो त्यति बेला, त्यस कारणले गर्दाखेरि मैले धेरै कुराहरू सिकेँ होला। यदि क्यान्सर नलागेमा फरक मान्छे हुन्थ्यो होला नि त आज, होइन? मान्छेले मलाई के अरे तपाईँको साहसलाई मैले त्यति धेरै साहसै गरेको जस्तो लाग्दैन, होइन?
एडमायर साहसलाई
तर I'm prepared this time, bungee हानेर आएको छ नि त।
बाँकी छ होइन। Next time I take you for it. तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.